कुन रङले कुन ग्रहको प्रतिनिधित्व गर्दछ र यसको प्रभाव के रहन्छ? नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। म हजुरमाझ उपस्थित भइसकेको छु। आज हामीले पहिरने कपडाको रङ कस्तो हुँदा कस्तो कस्तो ग्रहको प्रभाव पर्दछ र यसको प्रभाव के रहन्छ भन्ने बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। हाम्रो भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने यसै टिकटक लिङ्क मार्फत सिन्धू ज्योतिष युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, जसले गर्दा हजुरलाई आवश्यक परेको अवस्थामा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र कुनै पनि नयाँ भिडियो हालेको छु भने हजुरले चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ कुन ग्रहको कुन रङसँग प्रतिनिधित्व रहन्छ भन्ने बारेमा जानकारी लिएर। सूर्य ग्रहको रङ सुन्तले रातोसँग प्रतिनिधित्व रहन्छ। यसले सुन्तले रातो रङको कपडा हामीले पहिरहँदाखेरि प्रभावशाली र नेतृत्वकर्ता झल्काउँछ अथवा देखाउँछ अथवा त्यसमा बढी प्रभाव पार्दछ। चन्द्र ग्रहसँगको क्रिम कलरको सेतो अथवा गेरु कलर पनि भनिन्छ, यसले आनन्दित र निर्दोष देखाउँछ। हरियो रङ बुध ग्रहसँग सम्बन्ध भएकोले आरामदायी र उत्सुक बनाउँछ। बृहस्पति ग्रहको रङ पहेँलो भएको कारणले निष्ठावान र आशावादी देखाउँछ। शुक्र ग्रहको रङ उज्यालो सेतो भएकोले शौखिन र दयावान देखाउँछ। शनि ग्रहको रङ कालो भएकोले कर्मठ शक्तिशाली देखाउँछ। राहु ग्रहको रङ निलो भएकोले निर्णायक र उत्सुक देखाउँछ अथवा कुनै पनि कार्यमा जानकार बनाउँछ। र केतु ग्रहको रङ ध्वाँसे कैलो भएको कारणले गर्दाखेरि विचारशील र एकान्त प्रेमी बनाउँछ अथवा त्यसमा बढी प्रभाव पार्ने हुन्छ। ग्रहसँगको सम्बन्धित कपडा पहिरिएर पनि हजुरको कुन कार्यमा अघि बढ्नु छ, के गर्न अघि बढ्नु छ त्यो बारेमा पनि जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हजुरले हामीलाई सम्झनु सक्नुहुनेछ। नमस्कार।